उहाँहरूको पल्टनको नम्बर 2113, 2114, 2115, 2116, 2117 भनेर यहाँ देख्न सक्।
हतियार होइन, औजार।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई वर्तमान अनलाइन मिडियामा स्वागत छ। आज छुट्टी, मेयर साहब छुट्टीको दिन यहाँनिर खोलामा हुनुहुन्छ, सर्दु खोला काम गर्दै हुनुहुन्छ। यो श्रम संस्कृति पार्कलाई चाहिँ विशेष गरी खोला बाढीबाट बचाउनु पर्ने भएको कारणले चाहिँ देखिरहनु भएको छ। यो साइट रक गार्डन साइट चाहिँ प्रोटेक्सन वाल लाउने काम भइरहेको छ। सन्तोष लिम्बू टोली साथै श्रमदानको लागि उदय सुब्बा आउनु भएको छ। उहाँहरू लगायत हाम्रा दिदीबहिनीहरू यहाँ काम गरिरहनु भएको छ। यतापट्टि मेयर साहब कलर लाउन व्यस्त हुनुहुन्छ। छुट्टी भयो त उहाँ यो श्रम संस्कृति पार्कमा आइहाल्नुहुन्छ। दर्शक महानुभावहरू, यतापट्टि प्रोडक्सन वाल यसलाई चाहिँ डिजाइन दिइँदैछ, त्यो कलर गरेर सेतो कालो।
पुरै संसारकै सेतो। ब्रस 2 इन्चको ब्रस दुईटा है, ब्रस दुईटा 2 इन्चको।
मलाई पनि त भेटेको छैन नि भाइ, बरु यहाँ मजाले।
कालो कालो रे।
रोलर त भन्नुहुन्छ, रोलर त यता बाहिर मात्रै
सिसौको ढुङ्गालाई कलर गर्दैछौँ हामी अहिले। यो कालो ढुङ्गालाई पनि कलर गरिदियो भने कस्तो राम्रो देखिँदो होला।
यसमा त आर्ट गर्नुपर्छ
आर्ट।
गरेको होला।
पुरै हिमाल सगरमाथा
सगरमाथाको हिमाल बनाउनु पर्छ कि, माथि चाहिँ हिउँ, तल चाहिँ पहाड।
पहाड, यता चाहिँ तराई होइन भुइँमा चाहिँ।
यो तराई हो तल।
ब्रसले चाहिँ समस्या रहेछ है उदय भाइ, अलिक सानो चाहिने भयो।
ब्रस अलिक नछिने त, सानो चाहिने, ठुलो भयो कि
त्यही त पुरै लाग्नै लागेन, पातलो पनि भयो कि क्या हो, पातलो भयो जस्तो।
कलर अलिक पातलो भयो, पातलो लगाउँ यो, किनकि फारो। अब एउटै उसमा अघि त्यो उसमा तारपिन लगाइहाल्नु भयो कि मामाले, त्यही भएर उयो भइगयो कि।
ए
त्यो त खास त्यस्तो डब्बामा सारेर तारपिन लगाउनु पर्ने हो कि, उहाँले चाहिँ त्यो डाइरेक्ट तारपिन लगाइदिनु भएको छ, त्यो अलिकति पनेर भएको छ।
ए कलरमै डाइरेक्ट पस्यो। फेरि ब्रस त्यही माथि ठुलो भएपछि त सकिगयो।
ब्रस चाहिँ नछिर्ने भयो फेरि।
यो चाहिँ परदेखि हेर्दा यहाँ कस्तो डिजाइन देखिनु पर्यो होइन, सेतो र कुन कुन कलर छ?
त्यही व्हाइट र ब्ल्याक छ, त्यही चेस कलरै हो।
हो, एक चेस कलर सेतो र कालो।
हाम्रो जेब्रा क्रसिङ।
हाम्रो मेयर साहब पनि कलर गर्दै हुनुहुन्छ, देख्न सक्नुहुनेछ।
हतियार होइन, औजार। रङ लाउने तारिमा भइरहेको
यतापट्टि सर्दु खोला देख्न सक्नुहुनेछ। यता तल्लोपट्टि हाम्रो सन्तोष लिम्बू टोली प्रोडक्सन वाल जाली लाउने काममा व्यस्त। पुरै गर्मी छ आज, घाम भन्नुपर्दा पुरै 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 गर्मी छ दर्शक महानुभावहरू। यतापट्टि यो चाहिँ ठ्याक्कै डिजाइन कालो सेतो कालो सेतो लाउने उहाँहरूको योजनाका साथ उहाँहरू काम गरिरहनु भएको छ। परदेखि हेर्दा पनि ठ्याक्कै डिजाइन यहाँनिर राम्रो एउटा यो जाली, यो तार जाली लाउँदा चाहिँ अलिकति यो ढुङ्गाले अलिकति सो बिग्रेला कि भनेर देख्न सक्नुहुनेछ। निकै मेहनत गरेर यस्तो गर्मीमा, पुरै गर्मीमा उहाँहरू कलर गरिरहनु भएको छ। मेयर साहब आज विशेष उहाँको छुट्टी, सरकारी छुट्टी भएको कारणले पनि यो ठाउँमा काम गरिरहनु भएको छ, श्रम गरिरहनु भएको छ। यतापट्टि मितेरी पुलको अवस्था देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ इन्टेक लौरेहरूको हाम्रो मामाहरूको नम्बर देखिरहेछौँ। यहाँनिर इन्टेक उहाँहरूको पल्टनको नम्बर 2113, 2114, 2115, 2116, 2117 भनेर यहाँ देख्न सक्नुहुनेछ। एकदमै सुन्दर आज वेदर भन्नुपर्दा पनि एकदमै क्लिन। ल उतापट्टि देखिरहनु भएको छ यो शिलाको काम पनि भइरहेछ। शिलालेख लगभग राखिसकिएछ, उहाँहरूको नाम देख्न सक्नुहुनेछ। यो मितेरी पुल हो। यो ल पाइपलाई पनि मजाले चिटिक्क बाँध्नु भएछ यहाँनिर। अब चाहिँ यो पुलसँगै यो पुलको फ्रेममै पाइप पनि राखिएको छ। यहाँ चाहिँ पछि पानी लाएर यहाँ सरर पानी झरेको यहाँ हामी दृश्य देख्न सक्छौँ दर्शक महानुभावहरू। यस्तो छ। इन्टेक मैले पढेर सुनाइसकेको छु। यहाँ बिचमा चाहिँ एउटा हट छ, अन्डा आकारको भनौँ, अन्डा भन्दा पनि सिप ठ्याक्कै बोर्ड जस्तो देखिरहेको छौँ, सिटिक्क परेको। यतापट्टि आजको वेदर एकदमै क्लिन छ, तर पुरै चर्को घाम चर्किरहेको अवस्था यता देखिरहनु भएको छ। यो मितेरी पुल। यतापट्टि चाहिँ रक गार्डन। यो धेरैजनाले सोध्नुहुन्छ कहाँ छ भनेर, यो चाहिँ रक गार्डन साइड छ है। डोको माथि भारी, यतापट्टि आफ्नो छोरोलाई चाहिँ च्याप्प पक्रिनु भएको छ बोकेर। यस्तो राम्रो एउटा यहाँ मूर्ति हामी देख्न सक्छौँ। यो चाहिँ ठ्याक्कै मितेरी पुल क्रस हुने बित्तिकै यहाँ छ है। तपाईँहरू रक गार्डन साइड आउनुभयो भने चाहिँ यो मूर्ति देख्न सक्नुहुनेछ। यहाँ सुर्के थैली बोक्नु भएको छ। यस्तो छ अवस्था यो रक गार्डन, ठ्याक्कै रेलको लिक जस्तो देखिन्छ। यति सुन्दर, यस्तो राम्रो बनिएको छ यो ठाउँ। यतापट्टि हेर्न सक्नुहुनेछ प्रोटेक्सन वाल लाउनु भएको छ, कलर गरिँदैछ, हेर्न सक्नुहुनेछ तपाईँहरू। यतापट्टि यो मितेरी पुल आज क्लियर स्काई एकदमै सफा छ, पानी सरी वेदर, पानी पनि सफा देखिरहेको छ, देख्न सक्नुहुनेछ। कलर लाउन व्यस्त हुनुहुन्छ उहाँहरू, कलर लगाइरहनु भएको छ कालो सेतो। यतापट्टि हाम्रो मेयर साहब हुनुहुन्छ, सन्तोष लिम्बू टोली लगायतका दिदीबहिनी टोलीहरू यहाँनिर यस क्षेत्रमा काम गरिरहनु भएको छ। चारिपट्टि रोज गार्डनमा घुमघाम गर्नुहुने पर्यटकहरू देखिरहेछौँ। यस्तो गर्मी भए तापनि उहाँहरू काम गरिरहनु भएको छ, घुमघाम गरिरहनु भएको छ। यतापट्टि मितेरी पुलको यो शिलालेख टाक्ने ठाउँमा पनि कलर धमाधम गरिरहनु भएको छ। यो पिलर जुन मितेरी पुलको पिलर छ, यो पिलरमा पनि कलर लाउने काम गरिरहनु भएको छ।
साँच्चै राम्रो बनिएको छ यस ठाउँ। दर्शक महानुभावहरू, यसरी प्रत्येक दिन यस्तो यस क्षेत्रमा काम गरिरहनुहुन्छ, उहाँहरू काम गर्दै हुनुहुन्छ। यता यो रक गार्डनलाई सुरक्षित गर्नको लागि विशेष गरी श्रमदान मार्फत बनिएको यो रक गार्डन हो दर्शक महानुभावहरू। आजको घाम साँच्चै नै कडा लागेको छ। कस्तो देखियो है यो चाहिँ ठ्याक्कै कलर सेतो कालो, फेरि यहाँ सेतो लाउँदै हुनुहुन्छ। यता सन्तोष लिम्बू टोली। सन्तोष, आज बाघको दुध खाने छैन रहेछ, अर्को बाघको दुध खाने रहेछ नि त, पालै पालो। ल उहाँहरू पुरै 12 बजेको घाममा काम गरिरहनु भएको छ। यो सर्दु खोला हो, यस्तो सफा पानी बगिरहेछ, देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, निकै सफा छ। यसरी कलर गरिँदैछ है मितेरी फुल पनि अब चिटिक्क बनिँदैछ। यो पिलरमा कलर गर्न बाँकी थियो, पिलरहरू मजाले कलर गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ मितेरी फुल आजको वेदरमा यस्तो राम्रो देखिरहेको छ यो मितेरी फुल। साँच्ची पर्यटकहरूलाई यस क्षेत्रमा आउँदा आनन्द फिल हुन्छ, यहाँको संरचनाहरू, यहाँको पार्क देखेर। यस्तो देखियो यो पर कलर सेतो कालो, फेरि सेतो, त्यसपछि फेरि कालो। यहाँको पानी कतिको सफा छ भनेर म देखाउन गइरहेको छु। माछा पनि रहेछ, तपाईँहरूलाई माछा पनि देखाएँ। खै बाघको दुध खाने, बाघको दुध खाने आज छैन,
होइन त, आज उदय पो काम भयो त।
उदै भयो।
हजुर,
पानी
उदय काम आज।
ए ल, यो पिको हाइड्रो प्रोजेक्ट सञ्चालनमा छैन।
यहाँ सयपत्री फुलै फुल रोप्नु ल बधाई छ हजुर। ओके, ठिक छ त। ल हाम्रो प्रसाद सर व्यस्त, आजदेखि चेन्ज। ए भाइहरू त कडा पो रहेछ त नि, सपोर्टै चाहिँदैन रहेछ, सिधै मान्छे त सिधै माथि थाम्ने। ल सिधै भनेको फेरि उल्टो बुझिन्छ होइन।